You are watching 812 channel. Don't forget to subscribe.
नमस्कार। नेपाल इतिहासको कठिन घडीमा प्रवेश गरो, कालो सुरुङमा। म यसको चर्चा अलिकति पछि गर्छु। पहिले म हिजो संसदको छलफलै गर्न नपाई, पढ्नै नपाई त्यो एमसीसी सम्झौता 272 जना कति हाम्रा तलब र भत्ता खाने संसद छन्, कसैलाई पढ्न दिएन। त्यसको विषयमा अलिकति चर्चा गर्छु। यो सन्धि विधेयक एउटै प्रक्रियाले छलफल हुन्छ। सरकारले सन्धि पेश गरेपछि त्यो सन्धिको कपी हरेकलाई दिनुपर्छ, प्रिजन होलमा हाल्न पाइन्छ, हाल्नुपर्छ। त्यसपछि तिनीहरूले पढ्छन्, पढेपछि उनीहरूलाई चित्त नबुझेको कुरा संशोधन प्रस्ताव राखिन्छ। त्यसपछि दफाबार छलफल हुन्छ, दफाबार, हरेक दफा, एउटा पनि छलफल भएन। धेरै मान्छेले त्यहाँ संसदमा भने यो एमसीसी सम्झौताको सम्पूर्ण कपी संसदमा पेश गर भनियो, पेश भएन। तपाई हाम्रा तलब खाने संसदले हेर्दै नहेरी पास गरे। के का कारणले पास गरे? हिजो महाकाली सन्धि पास गर्दा पनि यस्तै चित्र देखिएको थियो। राति 12 बजे दिउँसो यिनीहरूलाई लाज हुँदो रहेछ। हरेक काम यिनीहरू राष्ट्रद्रोही काम, देशद्रोही काम राति गर्छन्। महाकाली सन्धि पनि राति राति पास गरे। नेपालमा गणतन्त्रको घोषणा पनि राति गरियो। तेस्रो, हिजो एमसीसी अँध्यारो भएपछि 8-9 बजे उहाँहरूले पास गर्नुभयो, कसैलाई पढ्न नदिएर। हिजो संविधान जारी गर्दा पनि कसैले संविधान पढ्न पाएन, ताली मात्रै लाउनु पर्यो। तपाई हाम्रा तलब खाने संसदको काम पढ्ने होइन, ताली बजाउने रहेछ। हामीले ताली बजाए बापत पैसा पाउँदा रहेछौँ। अब अर्को नाटक गरियो एमाले, केपी शर्मा ओली, बालुवाटार र बालकोट खुब दौडादौड भयो। यिनीहरूले डिजाइन के गरे भने तँ रोए जस्तो गर, म कुटे जस्तो गर्छु, त्यो नाटक गरे। योभन्दा अगाडि कहिल्यै संसद चल्न नदिएको संसद एमाले हिजो किन चल्न दियो? यसको पछाडिको कारण के? अनि ती नारा लाएनन्, मालिकका अगाडि जुरुक्क उठेर बसे। यिनका लागि एमसीसी पास गर्ने मालिक थियो शेरबहादुर देउपा, के अर्थमन्त्री के शर्मा, जनार्दन शर्मा मालिकका अगाडि खडा भएर बसे, एक शब्द प्रयोग गरेनन्। अनि नेपाली जनतालाई झुक्क्याए। व्याख्यात्मक टिप्पणी। हिजो महाकाली सन्धिमा के भनेको थियो भने हाम्रो संकल्प प्रस्ताव भनेको थियो। हामीले भन्यौँ केही हुँदैन संकल्प प्रस्तावले। जतिखेर गिरिजा प्रसाद कोइरालाले टनकपुर बेच्दै थिए, मैले मुद्दा हाल्थेँ, हालेको थिएँ सर्वोच्च हातमा। बुढी अम्लो ठर्याएर गिरिजा प्रसाद भन्थे विकास विरोधी, मैले नेपाली जनतालाई विकास गरिदिउँ भनेको, टनकपुर भारतलाई दिएर विकास हुन्छ, मलाई विकास गर्न दिएनन् भने। टनकपुर गयो, कति विकास भयो नेपाली काङ्ग्रेस भन। हिजो महाकाली सन्धि यिनै यही टिम थियो, शेरबहादुर देउपा प्रधानमन्त्री, माधव कुमार नेपाल एउटा पार्टीको अध्यक्ष, केपी शर्मा ओली महाकाली सन्धि अध्ययन समितिको अध्यक्ष। के भने महाकाली सन्धि पास गरेपछि नेपालमा पश्चिमबाट सूर्योदय हुन्छ, खरबौं डलर आउँछ, अब नेपालका दुःखका दिन गए। पत्यायौँ हामी, त्यही नेतालाई भोट हाल्यौँ। अहिले कति पैसा आयो कोही खोज्न तयार छौँ? छैनौँ। त्यही फर्मुला प्रयोग गरे। व्याख्यात्मक टिप्पणी दुई पक्ष बीचमा सम्झौता हुन्छ। मैले उदाहरण दिने गरेको छु। घरमा परिवारका सदस्यले जग्गा किन्ने तय गरे, खेत हेरे 4 रोपनी, 4 रोपनी खेत पास गर्न गए, तर खेत पास नगरेर दुई रोपनी पाखोबारी पास गरेर ल्यायो अनि घरका परिवार बसे। यस्तै व्याख्यात्मक टिप्पणी गरे। त्यो वास्तवमा सुनमा दुई रोपनी पाखाबारी भने तापनि यो त खेत हो चार रोपनी भनेर व्याख्यात्मक टिप्पणी भयो। खेत आउँछ? आउँदैन। मनको लड्डु घिउसित खाऊ भन्छ नि। हाम्रा 272 जना संसद सदस्य 4-5 वटा पार्टीले मनको लड्डु घिउसित खाए। अमेरिकनले मान्दैन। संसारको कुनै अदालतका फैसला दुई पक्षीय सम्झौतामा एक पक्षले केही पनि भनेर हुँदैन। हामी गाउँघरमा भन्छौँ, कसैलाई तपाईँले 10,000 दिएर मासिक तलब राख्नुभयो, सम्झौता गर्नुभयो, 8 घन्टा काम गर्ने मासिक, दैनिक 8 घन्टा। अब त्यो काम गर्ने मान्छे घरमा आएर व्याख्यात्मक टिप्पणी गरो, यो 10,000 रुपियाँ होइन, यो 10,000 डलर, यो 8 घन्टा काम गर्ने होइन, यो त 4 घन्टा काम गर्ने भनेर परिवारका मान्छेलाई फाइसला बुझ्नु पारो। 10,000 डलर हुँदैन, दसैँ हजार पैसा, 8 घन्टा काम गर्नुपर्छ। यी चटकदार ठगहरूले कहिलेकाहीँ ठग हुन्छन् समाजमा, तल पनि माथि पनि डलरका पैसा राख्छन् अनि बिचमा कागजै कागज हुन्छ, अनि त्यो डलरको बिटो लिएर अनि ठग कहाँ पुग्छन्। यो डलर भरि छ, यो खोलो भने पुलिसले भेट्छ, मलाई यति पैसा दिनुहोस्, म यति डलरको खत्ती भएको गड्डा दिन्छु भनेर यता हेरो यता पनि डलर छ, अन्तिममा हेरो डलर छ। अनि त्यो झुक्किने मान्छे के भन्छ भने जम्मै डलर होला भनेर डलरको आधी पैसा दिएर डलरको गड्डी किन्छ। जब बर खोलेर हेर्छ त कागजै कागज छ। अर्को पनि एउटा कथा सुनाउँछु म, घिउ बेचुवा र तरबार बेचुवाको कथा। दुईटा ठग भेला परेछन्। एउटाले तरबार नक्कली बोकेको रहेछ, सक्कली हेर्दा सक्कली जस्तो देखिने तर नक्कली काठको। अर्को एउटा ठग फेला परेछ, त्यसले टिनभरि घिउ बोकेछ तर अन्तिममा माथि चाहिँ 1 इन्च घिउ राखेको, तल जम्मै गोबरै गोबर। अनि दुईटा ठग फेला परे। अनि के भने, अब त तरबार र घिउ साटौँ भने। तरबारवालाले के सोच्यो, मेरो त तरबार नक्कली हो, यो घिउ चाहिँ पक्का सक्कली होला, म यसलाई ठग्नु पर्यो भनेर ल ठिक छ म तरबार तँलाई दिन्छु, त मलाई एक टिन घिउ दे भने। घिउवालाले के सोच्यो, तरबार चाहिँ सक्कली होला, मेरो घिउ त तल गोबरै गोबर छ, माथि 1 इन्च मात्रै घिउ छ, आज मैले ठगेँ भने। तरबार र घिउ साटे, तर दुईटै ठगिए। यी अहिलेका संसद सदस्य भनेको, यो सरकार भनेका, यी पार्टीका दल भनेका चाहिँ घिउ बेचुवा र तरबार बेचुवा रहेछन्। के हालत, जम्मैले जम्मैलाई ठगेर नेपाली जनतालाई पनि ठगे। न घिउ सक्कली हो, न तरबार सक्कली हो, न एमसीसी सक्कली हो, न चाहिँ व्याख्यात्मक टिप्पणी सक्कली हो। नेपाली जनतालाई फेरि बेकुफ बनाए हाम्रा नेताले, तपाईँ हाम्रै तलब खाएका नेताले। अब नेपाली जनता हेर्नुहोस्, यो अहिले युक्रेनमा जाउँ, अब ठ्याक्कै तपाईँलाई लान्छु म। अब नेपाल दोस्रो युक्रेन हो। चीन र अमेरिकाको युद्ध असम्भावी छ, धेरै दिन लाग्दैन, एक वर्षभित्र हुन्छ। त्यो युद्धका लागि नेपाललाई अमेरिकन रणभूमि बनाइयो। अहिले युक्रेनमा एक हातमा बच्चा समाएको छ, एक हातमा एउटा सुटकेस बोकेको छ, एउटा हातमा कुकुर च्यापेको छ, 500 किलोमिटर पैदल यात्रा गर्दैछ। अब नेपाली जनता त्यसरी यात्रा गर्ने कि सडकमा निस्किने निर्णय गर्नुहोस्। अहिले हेर्नुहोस्, ठ्याक्कै दोस्रो यो युक्रेन नेपाल हुँदैछ। त्यसैले म नेपाली जनतालाई भन्छु, हाम्रो अलिकति बुद्धि पछाडि हुन्छ अरे नेपालीको। त्यसको कारण पनि रहेछ, हाम्रा पुर्खाले खुब भारी बोके, नाम्लो लाएर भारी बोक्दा बोक्दै दिमाग पछाडि सरिसकेको छ अरे। हामीहरूलाई बिग्रेपछि मात्रै बुद्धि आउँछ। अब अलिकति अगाडि नै बुद्धि निकालौँ।
जबसम्म यी देशद्रोही 12 मुद्दे दिल्ली सम्झौताका मान्छेलाई सत्ताबाट हटाउनुहुन्न, यो देश सुरक्षित छैन। चोरलाई ढिकुटी रुङ्न जिम्मा दिएपछि के हुन्छ? त्यो ढिकुटीको सम्पत्ति त्यही चोरले, त्यही गार्डले चोर्छ। हामीहरूले देशको रक्षाका लागि, नागरिकको सम्पन्नताका लागि, तपाई हाम्रा सुख सुविधाका लागि राखेका गार्ड नै चोर छन्। तपाई हाम्रो देश सुरक्षित छ? छैन। अब ती चोर गार्डलाई निकाल्नुहोस्। त्यो निकाल्ने एउटै उपाय, भोलि कुकुर च्यापेर, छोराछोरीलाई च्यापेर, सुटकेस च्यापेर हिँड्नुभन्दा अहिले अगाडि हात उठाएर हिँड्नुहोस् त, देश बच्छ। हिजो यस्तै गरी सिक्किममा आए लेन्डुप दोर्जेहरू, राम्रैका लागि भनेको थियो लेन्डुप दोर्जेले, राजा हुँदा विकास भएन, हामीहरूले अधिकार पाएनौँ, संविधानमा अधिकार भएन। संविधान सभा बनेको थियो नि, त्यही संविधान सभाले देश विलय गरौँ। नेपालमा पनि संविधान सभा छ, थियो, यही संविधानले त्यो देश सिद्ध्याउँदैछ। तीन चारवटा बाटा छन् देश सिद्ध्याउने। एकातर्फ नागरिकता बाँडेर नेपाललाई विदेशीको बहुमत बनाइँदैछ। म यो मुद्दा लड्ने, एक दर्जन मुद्दा लडे, धेरैले भन्न थाले छन् फलानाले नगरिदिएको भए हामी अल्पमतमा परिसकेका हुन्थ्यौँ। मलाई थाहा छ नेपालको उद्योग कल कारखाना काम गर्नलाई विदेशी ल्याउन थालियो। मैले मुद्दा गरेर नेपालको उद्योगको हक नेपालीको मात्रै भने, तर एउटा मजदुर आएर धन्यवाद दिएन। कसको त्यो मजदुर कसको पछाडि लागेको छ? जसले उद्योग कल कारखाना विदेशीलाई काम दिने भन्ने ऐन पास गरो, त्यही मजदुर यिनी तिनै कम्युनिस्ट र काङ्ग्रेस पार्टीका पछाडि कुदेका छन्। हामीसित विवेक छ? छैन। के हो नेपाली जनताको बहादुर हो? होइन। यसो हुँदा पनि त्यो बहादुरी त कहाँ गयो? अब त्यो बहादुरी त सम्झाउन चाहन्छु म। हामी त बहादुर नेपाली भन्थ्यौँ, कहाँ गयो त्यो बहादुरी? त्यसैले म नेपाली जनतालाई आह्वान गर्छु, एउटै मात्रै औषधि बाँकी नेपाली जनता उठ्नुहोस्। होइन कि हामी लास भइसक्यौँ। लासले कुनै संवेदना दिँदैन। महाकाली बेचे पनि हुन्छ, टनकपुर बेचे पनि हुन्छ, भ्रष्टाचार गरे पनि हुन्छ। क्यान्टोनमेन्टमा 34 अरब बाबुरामले भनेकै हो नि प्रचण्डलाई, 72 अरब एनसेलमा बाबुरामले भने होइन। हामी किन बोल्दैनौँ? तिनवटा नेताले 3-3 अरब बुढी गण्डकीमा खाए, त्यही बाबुराम हिजो एमसिसी पास गर्ने किन त्यही नेताको पछाडि लाग्यो? कारण के? हामी त पनि बोल्दैनौँ। भयो के? स्वर्ग बनाइदिन्छु भएको भनेको होइन। कहाँको नयाँ नेपाल? पुरानै रहन्छ, रहँदैन, ठेगान छैन। त्यसैले म नेपाली जनतालाई भन्छु, हामी नजाग्ने हो भने आउँदा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। मैले मेरो नागरिक कर्तव्य पुरा गरेको थिएँ, तपाईँहरूले यो नागरिक कर्तव्य पुरा गर्नु हो। आउनुहोस्, अब नागरिक कर्तव्य पुरा गरौँ। होइन पुर्ता गर्दैनौँ भने हामी मरेका लास भइसक्यौँ। मरेका लासले त आगो लाए पनि चिया गर्दैन, बाघले हिर्काए पनि दुख्दैन, जे गर्दा पनि हामी किन चुप लाग्छौँ? हाम्रो केही पनि छैन। त्यसैले म अनुरोध गर्छु, कसैले त गरिदिनु पर्यो नि। हेर्नुहोस् त नेताको हालत कस्तो छ। रिम भन्ने एउटा कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय सङ्गठन छ, अमेरिकाले कम्युनिस्ट सिद्ध्याउन चलाएको संस्था, त्यसको अध्यक्ष पुष्पकमल दाहाल के नारा लायो? भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनौँ। कसले पालेको रहेछ? भारतले पालेको रहेछ 12 वर्ष। ती बन्दुक कुन मकैका बोटमा फले? भारतकै कारखानामा फले। ती विस्फोटक पदार्थ कहाँ फले? भारतकै कारखानामा फले। किन 17,000 मान्छे मारिए? के उपलब्धि भयो? संसारमा मान्छे मार्नेलाई अमेरिकाले लगेर ट्रायल गर्छ, पक्राउ पुर्जी जारी गर्छ, किन प्रचण्डको पछाडि लागेको छ? यही कामका लागि। त्यसैले यी विदेशीका एजेन्ट हुन्। अब चिनौ तपाईँलाई हामीहरूलाई खाल खालका सपना देखाए, नयाँ नेपाल भने, स्वर्ग बनाइदिन्छु भने, सबलाई रोजगार भने, शिक्षा निशुल्क, स्वास्थ्य निशुल्क भयो। एउटा खोइ प्रतिरोध गरेको हामीहरूले? त्यही प्रतिरोधका लागि हामी सडकमा छौँ।
साथ दिनुहुने तपाईँहरूको जे गति हाम्रो त्यही गति। जाउँला हामी नि अरू देशमा, मर्दा हामी पनि मर्छौँ, तपाईँ पनि मर्नुहुन्छ। अहिले यो युक्रेनमा जम्मै मरेका छन्, बच्चा पनि मरेका छन्, धनी पनि मरेका छन्, गरिब पनि मरेका छन्। यो देश रहेन भने नेपालका धनीलाई म भन्छु, तपाईँको पैसा खरानी हुन्छ। त्यो पैसा जोगाउनलाई हामीलाई साथ दिनुहोस्। त्यो मध्येको पैसा 10% ल्याउनुहोस्। हिजो माओवादीले मान्छे मार्छ भन्दा त दिनुभयो नि, अहिले हामी देश बचाउँछौँ भन्दा दिनुहुन्न, आउनुहुन्न घरबाट, सडकमा निस्किनुहुन्न। तपाईँको पैसा बचाउने काम हामी गर्दैछौँ। यो देश गएका भोलिपल्ट तपाईँहरूको जति पैसा छ खरानी खरानी हुन्छ। नेपाली नोट चल्दैन संसारमा कहीँ पनि। त्यसैले म भन्छु, अब नेपाली जाग्ने दिन आए। यो देश रहेन भने हाम्रो अगाडि पत्रकार हुनुहुन्छ, तपाईँको पत्रकारिता रहँदैन। अर्कै देशका नागरिक आएर पत्रकारिता गर्छन्, तपाईँले झोला बोकेर हिँड्नुपर्छ। यो देश रहेन भने मेरो वकालत रहँदैन, अर्कैले वकालत गर्न आउँछ, म त्यसको झोला बोक्नुपर्छ। अब बाँकी व्यापारीलाई भन्छु म, व्यापार अरूले नै गर्न आउँछन्, त्यसैले जाग्नुहोस्। म प्रोफेसरलाई भन्छु, बुद्धिजीवीलाई भन्छु, र यो जो व्यवस्थाका विरोधी भनेर कधी नै राखेका राजनीतिक पार्टी छन्, आउनुहोस् साथ। 46 सालमा बहुदल भोटबाट आएन, 62-63 सालमा गणतन्त्र भोटबाट आएन। कमल थापाले 10 वर्ष 12 वर्ष ठगी खाए, अब फेरि अर्को कमल थापा नआउनुहोस्, आउनुहोस् सडकमा। को को हुनुहुन्छ? केशरबहादुर विष्टलाई भन्छु म, राजेन्द्र लिङ्गदेनलाई भन्छु, रविन्द्र मिश्रलाई भन्छु, शेर के अरे हाम्रो सुरेन्द्र केसीलाई भन्छु, हाम्रो रवि लामिछानेलाई भन्छु, आउनुहोस्। औषधि सडकमा मात्रै छ, अरूतिर कहीँ पनि छैन औषधि। तपाईँको टेलिभिजन पनि भोलि रहँदैन, सुरेन्द्र केसीको चाहिँ प्रोफेसर पनि रहँदैन। अहिले युनिभर्सिटीमा के एकजना चलाउने भन्ने प्रोफेसर रहेछन्, नेवी सङ्घका केटाले कुटे ज्यान मारेर फ्याँक्दै झाडीमा। अहिले त्यो मुद्दा फिर्ता हुँदैछ। युनिभर्सिटीका प्रोफेसर किन बोल्दैनन्? के ज्यान मार्न पाइन्छ? किन तपाईँहरू बुद्धिजीवी मान्छे किन बोल्नुहुन्न? त्यसैले भन्छु, जम्मै व्यवसायका मान्छे आउनु। देश अब हामीहरूले जोगाउने हो, अरू कसैले जोगाउँदैन देश। संसारमा अरू कसैले जोगाएको देश छ? त्यो देशका नागरिकले मात्रै जोगाउँछन्। अर्को एउटा झुट सपना बाँडिएको छ, 55 अरब ठुलो पैसा होइन, 10वटा 55 अरब प्रचण्डबाट निकालिदिन्छौँ हामी, नागरिक आयोग बनाएर हाम्रो हातमा दिनुहोस्। 10वटा एमसिजी भन्दैछु म, शेरबहादुरकाबाट निस्किन्छ 10वटा एमसिजी, केपी शर्मा ओलीकाबाट निस्किन्छ 10वटा एमसिजी। अहिले महान होइनन् तपाईँको चाहिँ माधव नेपाल 143 रोपनी जग्गा कसले खायो? उनको निर्णयबाट जग्गा जाने अनि मुद्दा लाग्ने कर्मचारीलाई हामी नेपाली नबोल्ने, पत्रकार नबोल्ने। एमसिसीको चाहिँ घटना हुँदा एकजना अवस्थीजी अहिले चाहिँ अन्नपूर्ण नर्सिङ होममा मर्नु र बाँच्नुको दोसालमा छन्। किन ठुला पत्रकार लेख्दैनन्? किन मानवाधिकार बोल्दैनन्? मानवाधिकारलाई युक्रेनमा चिन्ता छ, नेपाली एउटा गोली ठोकेर मर्ने र बाँच्नेको दोसालमा हस्पिटलमा छटपटाएर आएछ, किन समाचार भन्दैन? कारण के हो? हामीले बुझ्नुपर्ने होइन। त्यसैले म नेपाली जनतालाई भन्छु, जाग्नुहोस्। मैले गर्ने काम गरिसकेको छु, मैले एक्लैले गरेर हुँदैन, यो काम जम्मैले साथ दिनुपर्छ। पूर्व सुरक्षाकर्मी आउनुहोस्, पूर्व निजामती सेवाका कर्मचारी आउनुहोस्, सब जनता आउनुहोस् त। काठमाडौँमा 60, 50, 60 लाख मान्छे आउनुहोस् त, एकै दिन भाग्छन्, एकै दिन, एकजना मान्छे मार्नु पर्दैन। तर जुन देशका नागरिक कानमा तेल हालेर सुत्छन्, हातमा दही जमाउँछन्, त्यो देश रहँदैन। पक्का कुरो, हामीले इतिहास हेरेका छौँ, सिक्किमको इतिहास पढेका छौँ। रामचन्द्र पौडेल त्यहाँ पनि थियो, यहाँ पनि रामचन्द्र पौडेल छ एमसिसी पास गर्ने भन्दै कुद्दै हिँडेको। यसको परिणाम धेर लाग्दैन, 5-6 महिनामा तपाईँहरू देख्नुहुन्छ। हामीहरूले किन असंलग्न परराष्ट्र नीति छोड्यौँ? कारण के? शान्ति क्षेत्रको प्रस्ताव भारतले किन मानेन?
माओवादी उठाउनु रहेछ र 17,000 मार्नु रहेछ नि। अहिले सार्क किन सिद्धियो? नेपाललाई एक ध्रुवमा लगेर हाले। अब नेपाल चीन र अमेरिकाको द्वन्द्वमा फस्यो। निकाल्ने एउटै उपाय यो देशमा नागरिक सरकार बनाऊ। नागरिक सरकारले अमेरिकनलाई भन्छ यो सन्धि परिवर्तन गर, परिवर्तन गर्दैनौ भने हामी 30 दिनको सूचना दिएर रद्द गर्छौँ। अब यो रद्द गर्ने हैसियत जब यो देशमा राष्ट्रवादी र नागरिकको सरकार बन्छ, विदेशीका एजेन्टलाई लगेर जेल हालिन्छ, त्यतिखेर एमसिसी खारिज हुन्छ। खारिज गर्न हामी सक्छौँ, तर साथ दिनु पर्यो नि जनताले। जनता चाहिँ ज्यान मारा, हाइज्याकर, टाउको कटुवाका पछाडि लाग्ने अनि देश बच्छ। ज्यान माराका पछाडि लागेपछि के हुन्छ? ज्यान मर्छ, देश पनि मर्छ। हाइज्याकरका पछाडि लागेपछि के हुन्छ? देश पनि हाइज्याक गरिदिन्छ। गरो, हिजो महाकालीमा गरो, हिजो संविधानमा गरो, हिजो गणतन्त्रमा गरो। अर्को चाहिँ तपाईँको यो के हो अरे, युक्रेनको म राष्ट्रपतिलाई सलाम गर्छु। आफै कम्ब्याट ड्रेस लाएर बन्दुक बोकेर हिँडे। हिजो त्यो काम पृथ्वीनारायण शाहले गरेका थियो। अब नेपाली जनताले यो काम राजाबाट हुनुपर्छ भन्ने अपेक्षा गरेका छन्। अब हुन्छ कि हुँदैन राजाबाट हेरौँ। इतिहासमा केही त्याग नगरिकन इतिहास नहुँदैन। किन पृथ्वीनारायण कति राजा भए नि यहाँले यो देशमा, कसैको नाम लिन्छ? पृथ्वीनारायण शाहको नाम लिन्छ। 25, 26, 27 वर्षमा देश यस्तो बनाए, ठुलो बनाए, नेपाली बनाए। त्यसैले राजाको भूमिका के हो? अब जनताका कित्तामा आउने कि नआउने, जनतासँग साथ बस्ने कि नबस्ने, उहाँको कुरो इतिहास आफैले लेख्नुपर्छ, अरूले लेख्दैन। त्यसैले भोलि हाम्रा निजीका लागि मैले जागिर खान पाइनँ, मैले भ्रष्टाचार गर्न पाइनँ भनेर हामी आएका होइनौँ। यो देशमा सबभन्दा ठुलो समस्या भ्रष्टाचार। पञ्चायत कालदेखि हेरौँ, कमल थापाको पनि हेरौँ, हामीहरूलाई पञ्चायतको समर्थन गर्नुपर्ने कुनै कारण छैन। अहिले शेरबहादुरकासम्म हेरौँ त 10-12 वर्षको बजेट निकाल्थ्यौँ हामी। यस्ता 100वटा एमसिसी आउँछन्, तर साथ दिनु पर्यो नि त। धतुरो रोपेर त गुलाब फुल्दैन, गुलाब रोपौँ भन्ने आह्वान गर्दै भोलि 11 बजे 32 पतली चोकमा आउनुहोस्, हेर्नुहोस् नेपाली जनतालाई कतिको बहादुरीता रहेछ। अब हाम्रो मस्ती मरिसक्यो भन्छ नि मान्छेले, मस्ती मरिसकेको छ भने के लाग्छ? लाग्दैन नि केही। सुतेका मान्छेलाई हामी बिउजाउन सक्छौँ, सुतेको बहाना गर्नेलाई बिउजाउन सकिँदैन। अब तपाईँहरू सुतेको मान्छे हो कि सुतेको बहाना गरेर चाहिँ उ गरेको सुतेको मान्छे हो, ननिदाएको मान्छे हो? भोलिको परीक्षण हुन्छ। अब लाग्दैन केही हुँदैन भने हामी राम राम भन्न न सक्छौँ, भएको कुरो देखाइदिन न सक्छौँ। डाक्टरले बिरामीलाई औषधि लेखिदिन्छ, अब बिरामी चाहिँ औषधि नखाएर रक्सी खान्छ भने डाक्टरले औषधि खाएर बिरामी बाँच्दैन, औषधि त्यसैले खानुपर्छ। अब बिरामीले औषधि खाने कि बेलुका भट्टीमा गएर रक्सी खाने? रक्सी भट्टी त खुब खोलेका छन्, काङ्ग्रेसको रक्सी भट्टी छ, हिजो खुब दीपावली भयो अरे, एमालेको पनि छ अरे, खुब दीपावली भयो अरे, बल्ल गोल गर्यौँ भनेर। माओवादी त यही कामका लागि आएको हुनाले तपाईँहरू नेपाली जनता सोच दिनका लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।